ल यहाँ चाहिँ 26 र 27 गतेको मेलाको लागि व्यापक जनश्रमदान हुँदैछ। अब ढुङ्गा त बोक्नु पर्यो।
त्यो भाइले
ल ल व्यापक दिनु पर्यो, व्यापक।
व्यापक त खतरा भयो त फेरि।
बुई दाजुको त राम्रो छ क्या यस्तोमा त।
ए हामी त अनि कुल्लिने हो नि त अनि।
हजुर।
निकालिदिन्छ त हमर हान्नेको। यो चिनिनु पर्यो नि त।
ल यो चाहिँ यो 26 र 27 गते हुन गइरहेको मेलाको लागि जनश्रमदान चलिरहेछ।
ल फेरि
हाम्रो विशाल दाजु वडा 4 नम्बरको वडा अध्यक्ष लगायत लगभग 100 जना हान्दा मिता
100 क्रस,
100 हानिदिउँ न।
त्योभन्दा पनि ज्यादा हानौँ न माथि क्रस।
श्रमदान भइरहेछ। म पनि एउटा बोकेर ल्याउनु पऱ्यो। त चाहिँ भिडियो मात्रै बनाउँछ भन्छ अनि।
गर्नु पर्यो, बोक्नु पर्यो है।
ल है साथी, ल है ल है ल है, गर्नुपर्छ, हान्नुपर्छ है। यो जस्तो पायो त्यस्तो लाँदा हुने हो?
अब नजिक नजिकको त
गोलो सोलो पनि लाने?
होइन, अलि राम्रो राम्रो लाने हो खास चाहिँ। तर अब
भर्याङको लागि हो नि त लाने भनेको।
यो भर्याङ सिँढी बनाउनको लागि होइन, यो ठिकै यो बोक्छु नि। आफूले बोकेको आफै खिच है कान्छा, आफूले बोकेको आफै खिच।
मेरो त पर्दैन। ए पासी को आउनु भएको?
हामी अब पाँच सातजना।
ओहो ल सर यार, स्वागत छ तपाईँलाई, स्वागत छ हाम्रो किशोरजी।
Thank you.
नयाँ नयाँ के नयाँ नयाँ खबर र मधुमल्ला, हाम्रो मधुमल्ला हो नि त।
हाम्रो
ल श्रमदान गर्नु पऱ्यो सर। व्यापक श्रमदान चलिरहेको छ है। यो हाम्रो मन्दिप भान्जाको कला होला। ल है ल है ल है। अब चाहिँ श्रमदान लगभग लगभग सक्यो, सेलियो। खोलामा मान्छे कम छ।
गयो नि हामीले नि ढुङ्गा बोकेर बोकेर गयो।
एक्लै गयो होला।
म चाहिँ डढाइदिनु नि भाइ।
मेरो नाम चाहिँ विशाल राई हो। म मिक्लाजुङ वडा नम्बर 4 का वडा अध्यक्ष। आज चाहिँ यहाँ हामीले चाहिँ यो मिक्लाजुङ 4 को पञ्चमी सिमसार पर्यटकीय क्षेत्रको लागि चाहिँ श्रमदानको लागि शनिबार चाहिँ आह्वान गरेका थियौँ। यो दोस्रोचोटिको श्रमदान हो। यहाँ चाहिँ हामीले एउटा चाहिँ एकदमै राम्रो सम्भावना भएको पर्यटकीय क्षेत्र, विशेष गरी राईहरूको साकेला थान, राईहरूको चाहिँ साकेला नाच प्रत्येक वर्ष वैशाख र मङ्सिरमा चाहिँ दुईचोटि हामीले चाहिँ मेला लाउँदै गरेका छौँ। र त्यसलाई चाहिँ अहिले एकदमै राम्रो बनाउन, त्यसलाई व्यवस्थित बनाउनको लागि सिँढी निर्माण गर्नको लागि, ढुङ्गाको सिँढी निर्माण गर्नको लागि हामीले चाहिँ श्रमदान आह्वान गरेका थियौँ शनिबारको दिन। यो दोस्रो हो। पहिलोचोटि पनि एकचोटि गरेका थियौँ र केही ढुङ्गा नपुगेर आह्वान गरेका थियौँ। धेरै टाढो टाढोबाट चाहिँ आउनु भएर चाहिँ एकदमै राम्रो श्रमदान भइरहेछ। ढुङ्गा बोक्ने काम, माथि ढुङ्गा लाने काम भइरहेछ। र अब यही वैशाख 27 गते यहाँ चाहिँ हाम्रो किराँत यायोखाको आयोजनामा एउटा चाहिँ राईहरूको उभौली पर्वको अवसरमा साङ्गीतिक कार्यक्रम तथा यहाँ चाहिँ एउटा मेला लाग्ने कार्यक्रम रहेको छ। र त्यसमा चाहिँ हामीले राष्ट्रिय स्तरको कलाकारहरू पनि बोलाएर साङ्गीतिक कार्यक्रम पनि हुने भएको छ। त्यसै गरी स्थानीय स्तर वरिपरिका भलिबल प्रतियोगिता पनि हामीले गर्ने भनेका छौँ। र त्यसको लागि तपाईँहरू सबैजना आइदिनु होला, मनोरञ्जन गरिदिनु होला। स्थानीय पर्यटकीय क्षेत्रको लागि एकदमै राम्रो सम्भावना भएको क्षेत्र छ। यसो घुमेर हाम्रो गाउँठाउँलाई एकचोटि निहालेर यो ठाउँलाई हेर्नुभयो, सबैले चाहिँ निहालेर चाहिँ मनोरञ्जन लिइदिनु होला। र यसलाई चाहिँ हामीले चाहिँ सबैजना मिलेर बनायौँ भने एकदमै राम्रो सम्भावना बोकेको ठाउँ छ। सबैजना लागि परेर बनाउनु होला, बनाउनु हुन पनि सबैलाई हार्दिक अनुरोध गर्दछु।
यो साकेलाको लागि ड्रोन सट उडाउनु आएको। साकेला भन्दा पनि यो 26 र 27 लाग्दै गरेको मेलाको लागि ड्रोन सट उडाउनु आएको। क्रास भयो, माटो ड्याममा ठोक्यो, त्यो खम्बा नभएको भए मान्छेमा लपक्कै हुन्थ्यो।
मान्छे सहित हुन्थ्यो, हाम्रो यस्तो जान्थ्यो।
हो सही त हुँदैन, आँखा फुट्थ्यो कि के हुन्थ्यो। गाह्रो छ यार गरिबलाई।
गरिबलाई गाह्रो छ।
यो चाहिँ अस्ति दुईवटा शनिबार, तिनवटा शनिबार श्रमदान गरेर निकालेको ढुङ्गा यहाँ बिछाइएको छ। आच्छा कस्तो दामी। ल दामी छ। अनि यो चाहिँ माथि साकेला थानसम्म जाने सिँढी बनाउँदै गरेको यो। यो चाहिँ टोटली श्रमदान गरेर निकालेको ढुङ्गा। तर यो यहाँ उहाँले गर्दै गर्नुभएको चाहिँ श्रमदान होइन है, पैसामा हो नि होइन। यो ढुङ्गा निकालेको चाहिँ श्रमदानले हो। यो उहाँहरू खटिराख्नु भएको चाहिँ त्यस्तै पैसामा हो।
कुरो नबिगारौँ न हौ।
ठिक छ, दिनको 500 भए पनि, 1000 भए पनि, 2000 भए पनि काम भइरहेछ होइन त। ठ्याक्क यहाँसम्म आउने, अहिलेलाई यहाँसम्म, पछि ढुङ्गासुङ्गा अलिक भएपछि यता पनि व्यवस्था हान्ने कुरा हो। कसले हो यो? वाउ सही हो, कसम ल यो झ्याम्टा। ल अब सबैलाई यही भिडियो मार्फत निम्तो छ। दिन 27 गते पञ्चमी सिमसार मेला लाग्दैछ। साकेला साङ्गीतिक साकेला सांस्कृतिक कार्यक्रम। आम्मामा ल दामी यार, झेम्टा पनि सही छ। ओ हो सगरमाथा। अच्छा पानी कहाँबाट व्यवस्था भयो फेरि?
लायो नि त, यहाँ लगाइरहेको छ नि त माथि।
त्यो पानी कहाँदेखि आउँछ? त्यो
छरेको होला, डाइरेक्ट छरेको होला।
माथिबाट हालेको? ओहो दामी हुनेछ त भोलि पर्सिमा त। ल सही हो सही हो सही सही।
किराँत राई यायोखा साकेला साकेवा तोसी भुमे थान यो जो साकेला थान हो, कुरा यति बुझ्नुहोस्। यो पढ्दाखेरि जति जे भए पनि यति बुझ्नुहोस् कि यो चाहिँ साकेला थान हो, दामी भएको छ। यो झेम्टा यति बवाल भएको छ। ल सही होइन? ए ढोल ढोल, सरी यो एडिट गरिहाल्छु।
ढोल हो।
ढोल यति दामी देखिएको छ। अनि एउटा झ्याम्टा चाहिँ यता, झ्याम्टा त यो हो नि त होइन? सही हो। ल यो साकेला थान। अनि सगरमाथा ट्याक्क पारेर यो कसले बनाएको बनाउनु चाहिँ?
सोध्नु त ल।
कसले बनाएको हो? ल ठिक छ। ल आउनुहोस् है, मिक्लाजुङको सगरमाथा हेरेर जानुहोस्, फोटो खिचेर जानुहोस्। ल अनि यो भोलि लगभग लगभग कम्प्लिट हुन्छ होइन? यो पर्सिको लागि हो तयारी। के छ कसो छ तपाईँहरूको? काम गर्दा त दुःख त दुःख छ है। ल उहाँहरू खटिरहनु भएको छ। कति दिनदेखि पो खट्दै हुनुहुन्छ तपाईँहरू यहाँ? 8 दिन। 8 दिनदेखि निरन्तर खटिरहनु भएको छ। अनि उहाँहरूको यो 8 दिनको मेहनत चाहिँ यहाँ कहाँ देख्न सकिन्छ भन्दाखेरि यहाँ देख्न सकिन्छ। ल यो चाहिँ 8 दिनको मेहनत हो। ल यो अघि पनि मैले देखाएको छु, यो 8 दिनको मेहनत हो। दामी पारामा भोलि पर्सिको दिन त चट्ट झकाझक हुने नै भइहाल्यो। अनि साथीहरू भलिबल खेल्दैछन्। अनि फाइनलमा हामी खेल्ने कुरो छ।
दाइ ढोल र झ्याम्टा दाइले हान्नु भएको रहेछ।
तपाईँले पो
कसम भन्नु त केही छ केही छ।
हो र? म त उतादेखि मान्छे बोलाउनु भएको होला भन्दैछु।
अनि यस्तो छ त यार,
एकैचोटि के सुरुमा डिजाइन हानेर
पेन्सिल यसो गयो त्यतिकै।
ए अनि खतरा पो हान्नुभयो।
दामी छ त नि होइन?
म होइन, म तलदेखि मान्छे बोलाउनु भएको होला भनेको।
होइन, जेठाले नै बनाएको।
ल हाम्रो यो ढोल झ्याम्टा बनाउनु चाहिँ हाम्रो लिली अङ्कलले बनाउनु भएको।
त्यो चाहिँ नखिचौँ न यहाँ।
ठिक छ, के छैन यो त। अनि कलाकारिता, अनि यो पनि तपाईँले नै होला
यहाँ मान्छेले जुङ्गा काट्नु भ्याएको छैन,
पञ्चमी। हजुर
जुङ्गा काट्नु भ्याएको छैन।
ल अहिले चाहिँ यो पञ्चमी चाहिँ हेरौँ हेरौँ लाग्दो बनाएको छ है।
फोटो सोटो मान्छेलाई भुलाउने खालको।
अनि अब यहाँ पनि वालहरू।
त्यहाँ मान्छे निकै भुलिन्छ नि भइ त्यो।